सरकारले लगानी सम्मेलन मार्फत ठूलै उपलब्धि हासिल भएको दावी गरेको छ, तर अपेक्षाकृत लगानी प्रतिबद्धता नआएपछि सरकारको दावीमाथि प्रश्न छ। वामपन्थी सरकारले अपेक्षा गरे अनुसार लगानी सम्मेलनमा प्रतिबद्धता नआउनुमा के कारण होला र प्रतिबद्धता अनुसार अब लगानी आउँछ त? यिनै विषयमा कुराकानी गर्न यति बेला हामीसँग हुनुहुन्छ अर्थ राजनीतिका विश्लेषक हरि रोक्का। हरि रोक्काजी, यहाँलाई खास खबरमा स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले त एकदमै सफल भयो लगानी सम्मेलन, ठुलै उपलब्धि भयो भनेर दावी गरिरहँदा तपाईँको विश्लेषण के छ, तपाईँको बुझाइ लगानी सम्मेलनलाई लिएर
एकदम सफल भएको छ।
के के आधारले?
पहिलो कुरा त सरकार जे चाहन्थ्यो, सरकारले चाहेको भनेको चाहिँ 48 सालदेखिको नव उदारवादी अर्थ राजनीतिमा हामी कायम छौँ, हामी बजार अर्थतन्त्रमा कायम छौँ, अब निजी व्यवस्थापनलाई हामी स्वीकार गर्न तयार छौँ, सबै कुराहरू गर्न तयार छौँ, त्यसकारण लगानी गर्नुहोस्, हामी कुनै अर्को ग्रहबाट आएका होइनौँ भनेर जुन भन्न चाहन्थ्यो सरकारले, मान्छे बोलाएर अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू वा अन्तर्राष्ट्रिय मतलब लगानीकर्ताहरूलाई बोलाएर उनीहरूले आफ्ना कुराहरू राख्यो। सरकार त यो मामलामा सफल भयो।
जति प्रतिबद्धता गरेको थियो त्यति आयो लगानी?
होइन, प्रतिबद्धता चाहिएको थिएन, प्रतिबद्धताको आवश्यकता होइन। प्रतिबद्धता चाहिँ कस्तोमा भने नीतिगत रूपबाट कम्युनिस्ट सरकार हामी होइनौँ, हामी तपाईँहरूलाई सबै कुराहरूमा लगानी गर्नको लागि छोडिदिन्छौँ भनेर जुन भन्नुपर्ने थियो सरकारले, हो त्यसमा सफल भयो भन्ने हो।
भनेपछि सरकारले जुन भनिरहेछ नि अत्याधुनिक औद्योगिकीकरणका लागि चाहिँ वैदेशिक लगानी ल्याउने भित्र्याउने भन्ने कुरामा के के आधारमा अब हामी सर्वसाधारणले बुझ्न सक्छौँ कि यो ठाउँमा वैदेशिक लगानी आउने रहेछ भनेर? यसै पनि वैदेशिक लगानी भएका संस्थाहरू र त्यो ठुला इन्भेस्टरहरू पनि राम्रो छवि नभइरहेको खण्डमा अब चाहिँ वैदेशिक लगानी आउँछ अर्थात् भनौँ इन्भेस्टमेन्ट हुन्छ, अत्याधुनिक औद्योगिकीकरण हुन्छ भन्ने चिजका आधारहरू कसरी विश्वास गर्ने?
होइन, हामीले मतलब अत्याधुनिक औद्योगिकरणको लागि मागै गरेका छैनौँ। हामीले इन्फ्रास्ट्रक्चरमा भनेको पूर्वाधारमा लगानी गर भनेका छौँ, कृषिमा लगानी गर भनेका छौँ, स्वास्थ्यमा लगानी गर भनेका छौँ, शिक्षामा लगानी गर भनेका छौँ। हामीले औद्योगिकरणको लागि मतलब गर भनेर हाम्रो सरकारले भनेको त मैले सुनिनँ।
भनेपछि नेपालमा लगानी गर्ने मामलामा विदेशी लगानीकर्ता र स्वदेशी लगानीकर्ताहरूको जेनरली स्वार्थ बाझिएको देखिन्छ र कतिपय त्यस्ता दृष्टान्तहरू पनि छन्। पछिल्लो समय आएका लगानीहरू तपाईँले भने जस्तै इन्फ्रास्ट्रक्चरमै आएका लगानीहरू पनि राम्रोसँगले एक्जिक्युट हुन नसकेको खण्डमा यसबाट के अपेक्षा गर्न सकिन्छ?
होइन, अपेक्षा गर्ने भन्दा पनि तपाईँको सुनाउने कुरा मैले अघि जुन भने त्यो सुनाउने कुरा नै हो। जस्तो हामीले तपाईँको चाहिँ उसमा अपर कर्णालीमा अब जुटाउन सकिएन भन्ने खालको कुरा म्यासेज आयो होइन, तर अब तपाईँको चाहिँ मतलब अरुण थर्डमा चाहिँ नि लगानी जुटायो। यो भनेको त तपाईँको 4 वर्ष अगाडि हामीले सम्झौता गरेका दुइटै योजनाहरू हुन् भनेपछि अहिले आएर तपाईँको जुन खालको कुराकानीहरू हामीले गर्नु परेको छ वा हाम्रो सरकारले गर्यो, त्यो भनेको त तपाईँको चाहिँ मतलब जुटाउन नसकेकाहरूलाई पनि रेस्क्यु गर्नको लागि यो गरे जस्तो हो। यो हिसाबले तपाईँको चाहिँ लगानीको प्रतिबद्धता खोजिएको होइन, लगानी नयाँ ठाउँमा लिएर आऊ भनेर भने पनि होइन, तर तपाईँको चाहिँ यो सूचना गरे हो।
भनेपछि यो इन्फर्म मात्रै गरेको गर्दा हुन्छ भनेर।
र यसमा तपाईँको चाहिँ त्यसको लागि सबैभन्दा पहिले इन्ट्रेस्टेड चाहिँ दुईवटा संस्थाहरू थिए, खास गरेर आइएमएफ र वर्ल्ड ब्याङ्क। वर्ल्ड ब्याङ्कको तपाईँको चाहिँ आइएफसी भन्ने संस्थाले लगानी गर्छु भनेर भन्यो। अर्को हामी कहाँ तपाईँको चाहिँ वित्तीय पुँजी आउनु पर्ने थियो, 1 अर्ब डलर बराबरको वित्तीय पुँजी अहिले आउने भएको छ। त्यो हिसाबले तपाईँको चाहिँ मतलब हामी कहाँ हेज फन्ड्सहरू जुन अलिकति अब रेस्ट्रिक्सन जस्तो थियो त्यसलाई खुला गऱ्यौँ हामीले। हामीले तपाईँको चाहिँ शिक्षामा, स्वास्थ्यमा र कृषिमा पनि खुला गऱ्यौँ। अब यसको अर्थ भनेको चाहिँ हामी सबै कुराहरूका लागि ओपन छौँ भन्ने कुरा हो।
भनेपछि नेपालको चाहिँ अहिले हेर्ने हो भने भुक्तानी सन्तुलनका कुराहरू र बाह्य वित्तीय स्थायित्व कायम गर्न र त्यसका लागि चाहिँ त्यो सँगसँगै आर्थिक वृद्धिका कुरा, अघि पनि मैले भने अत्याधुनिक औद्योगिकीकरणको लक्ष्य, यस्ता अनेक कुराहरूका लागि वैदेशिक लगानीबाट मात्रै हासिल हुन्छ या अरू केही पनि कुराहरू छन्?
त्यो चाहिँ तपाईँको अब यो छोटो कुरामा यो धेरै लामो कुराहरू हुन सक्दैन होइन, तर एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि वैदेशिक लगानी भनेको सपोर्टिभ ह्यान्ड्स मात्रै हो र त्यसलाई तपाईँको चाहिँ नियन्त्रण गर्न जान्नुभयो, त्यसलाई नियमन गर्न जान्नुभयो, खास गरेर क्यापिटल कन्ट्रोल र रेगुलेसन भन्ने हुन्छ, पुँजी नियन्त्रण र पुँजीलाई परिचालन गर्ने, नियमन गर्ने तरिका तपाईँसँग भएन भने सङ्कटमा पनि फस्न सक्नुहुन्छ, मुलुक सङ्कटमा फस्न सक्छ। त्यस बेला कसले रेस्क्यु गर्ने भन्ने कुरा हाम्रो जस्तो मुलुकको लागि चाहिँ बडो अप्ठ्यारो कुरा हो। तर एउटै कुरा के भन्न सकिन्छ भन्दाखेरि अहिलेको सन्दर्भमा हामीले धेरै टिप्पणी गर्नु हतार हुन्छ, तर वैदेशिक सबै कुराहरूको वैदेशिक लगानी सबै कुरामा छुट दिनाले तपाईँको मुलुक चाहिँ स्वस्थ ढङ्गले जान्छ, विकसित हुन्छ भन्ने कुरा गर्नु चाहिँ कोरा गफ हुन पुग्छ।
भनेपछि अब नेपाली पुँजीपतिहरूको चाहिँ लगानीका लागि अर्थात् नेपाली इन्भेस्टरहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिनका लागि के गर्न जरुरी छ? उनीहरूको पनि सम्मेलन गर्नुपर्छ अर्को।
सबभन्दा पहिलो कुरा त तपाईँको यो सरकार कसको भन्ने कुराको निर्क्योल सरकार आफूले गर्नुपर्ने हुन्छ। सामान्य मान्छेहरूलाई तपाईँको अहिले चाहिँ हामी त धनी पुँजीपतिहरूलाई धनी बनाउनको लागि उनीहरूलाई सहायता खोजे जस्तो मात्रै हो। सामान्य मान्छेहरूको पक्षमा यदि सरकार हो भने उसले सामान्य मान्छेहरूको पक्षमा चाहिँ के गर्छ भन्ने कुरा गर्न जरुरी छ।
सरकार कसको हो भनिरहँदाखेरि जस्तै राजनीतिक विचारधाराका कुराहरू, राजनीतिक प्रणालीका कुराहरू, यसले पनि लगानी प्रभावित हुन्छ भन्ने खालका विश्लेषण त हुन्छ नि त। हामी त जस्तै भारत त डेमोक्रेटिक मुलुक हो, त्यहाँ चाहिँ अब लगानीका बेग्लै खालका विधि विधानहरू हुन सक्छन्, यहाँ के हो भन्ने चिज, यो चिजले फरक पार्छ होला नि त।
होइन, त्योभन्दा पनि तपाईँको चाहिँ डेमोक्रेटिक र अनडेमोक्रेटिक कुरा हुँदैन। सबभन्दा पहिले नाफा कहाँ हुन्छ भन्ने कुरा हो। मतलब लगानी गर्न आउने मान्छे यहाँ तपाईँको नाफा खोज्न आउने हो। हामीलाई माया गरेर हामी दुःख पाएछौँ भनेर, हाम्रो समस्या छन् भनेर उसले लगानी गर्न आउने होइन। त्यस कारणले गर्दाखेरि लगानीको वैदेशिक लगानीका कुरा नाफासँग जोडिने कुराहरू हुन्। तपाईँ नाफा कति दिन तयार हुनुहुन्छ भन्ने कुरामा भर पर्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि एकदमै धेरै रेगुलेटेड हुँदाखेरि पनि चिनियाहरू कहाँ लगानी अहिले पनि आइरहेको छ, तर धेरै नै तपाईँको खुला हुँदाखेरि पनि तपाईँको भारतमा लगानी कम आएछ। अनि त्यसमा पनि तपाईँको उनीहरू कहाँ म्यानुफ्याक्चरिङमा कम आयो, वित्तमा धेरै आयो। यिनीहरू कहाँ तपाईँको चाहिँ लगानी चाहिँ जस्तो चिनियाहरू कहाँ चाहिँ उत्पादनका लागि आयो। हामीले तपाईँको उत्पादनमूलक ल्याउने कि नल्याउने भन्ने कुरा हाम्रो आफ्नो उत्पादन गर्ने क्षेत्र कहाँ कहाँ हुन्, हामीले आफूले गर्न सक्ने कुरा के के हुन्, अनि हामीले अरूलाई खोजेको सहायता कुन कुनमा हो भन्ने कुरा तपाईँको चाहिँ एकदम डेप्थमा एनालाइसिस नगरिकन, रिसर्च नगरिकन मतलब भटाभट भन्नु भने चाहिँ त्यो के हो भन्दाखेरि ल हामी कहाँ आऊ गर भन्ने जस्तो कुरा मात्रै हो।
भनेपछि वैदेशिक पुँजी लगानीमा आधारित पुँजीवादी अर्थव्यवस्थाको अभ्यास गरेर संविधानमा लेखिए जस्तो समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास हुन सक्दैन भन्नेहरू मान्छेहरू पनि छन्, होइन? त्यो भनाइमा चाहिँ तपाईँको के हो टेकन?
होइन, मैले त झन् सुरुमै भनिहालेँ, जस्तो कस्तो भन्नुहुन्छ भन्दाखेरि लासा जान हिँड्या चाहिँ मान्छे बनारसतिर जान थाल्यो भने लासा पुगिँदैन। हाम्रो अहिलेको मतलब जुन सम्मेलन हो त्यो सम्मेलन भनेको पुँजीवादतर्फ उन्मुख हो। हामीले तपाईँको चाहिँ ठुला लगानीकर्ताहरूको कर्पोरेट क्यापिटलिजमलाई डेभलप मगाइराखेका छौँ, बोलाइराखेका छौँ भनेपछि समाजवाद उन्मुखतिर जाने कुरा पनि हुँदैनन् र त्यसले तपाईँको संविधानको रक्षा गर्ने कुरा पनि हुँदैन।
भनेपछि मान्छेको बुझाइ गलत भयो धेरै आम मान्छेको सम्मेलनलाई लिएर।
हामी भ्रममा थियौँ भन्नु पऱ्यो वा भोटर्सहरू भ्रममा हुन् भन्ने कुरा चाहिँ महसुस गर्नु।
के हो त? जस्तो छोटकरीमा एक लाइनमा भन्नुपर्दा कसरी बुझ्नु पर्यो यो सम्मेलनलाई?
होइन, यसलाई होइन यो सम्मेलन सफल भयो यस मानेमा कि धनी पुँजीपति वर्गका लागि चिनाजानी कुराकानी गर्ने एउटा थलो बन्यो, एक अर्कालाई तपाईँको सपोर्ट गर्ने, सहयोग गर्न सक्ने खालको कुरा बन्यो र धनीहरूले तपाईँको चाहिँ नाफा आर्जन गर्न सक्ने एउटा वातावरण बन्यो, बनाउनको लागि कोसिस भयो।
यो सम्मेलन सफल भयो भनेर कसरी बुझ्नु पर्यो? भनेपछि B2B meeting जस्तो भयो। सम्भावनाहरू देखिए त्यस्ता,
त्यस्ता सम्भावनाहरू अलिक बढेर गएका छन् पुरानो तुलनामा।
जस्तै तपाईँले अलिकति माइन्युटली यसलाई अध्ययन गर्नु पर्यो भने जस्तै केही दृष्टान्त दिन सकिन्छ, केही त्यस्ता उदाहरणहरू छन्?
होइन, दृष्टान्तको कुरा गर्दाखेरि जस्तो तपाईँको चाहिँ मतलब यहाँ लगानी गर्दाखेरि बिजुलीमा लगानी गऱ्यो भने तपाईँको चाहिँ मतलब सुरुको लगानी गरिसकेपछि आउने नाफा हुन्छ, त्यो नाफालाई निर्वाध रूपबाट लैजान पाउनुहुन्छ। तपाईँले चाहिँ नि कहाँनिर ट्याक्स लगाउने भन्ने कुरा गरिराख्नु भएको छैन। अनि त्यो तपाईँको रिटेन्सन मनी भन्ने हुन्छ, नाफालाई कति तपाईँ लगानी गर्ने भन्ने कुरा पनि तपाईँले गर्नु भएको छैन।
होइन, जस्तै मेरो प्रश्न के भने तपाईँले बिजुलीकै कुरा निकाल्नुभयो, कुनै विदेशी लगानी अर्थात् वैदेशिक लगानीकर्ताले चाहिँ बिजुलीमा लगानी गर्ने भयो भने त्यसका प्रक्रियागत झन्झटका कारणहरू, यहाँ चाहिँ विषयगत विषयका कुराहरू, यहाँ त राजनीतिक इन्ट्रेस्टका कुराहरूदेखि लिएर अनेकन कुराहरूले अप्ठ्यारो पार्छ र आएको मान्छे पनि फर्केर जानुपर्ने खालका उदाहरणहरू हामीसँग यस अगाडि छन्। त्यो ब्याकड्रपमा बसेर हेर्दाखेरि, त्यो पृष्ठभूमिमा हेर्दाखेरि यस्ता सम्मेलनहरू अर्थपूर्ण हुन्छन्?
होइन, त्यस्तो त तपाईँको चाहिँ मतलब सबभन्दा पहिलो तदारुकता बनाउनको लागि वा त्यो खालको इन्स्टिट्युसनल डेभलप गर्नको लागि आवश्यक हुन्छ होइन।
आफ्नो सरकारभित्रको चुस्तता त विकास गर्नु पर्यो।
होइन, त्यो चुस्तता मात्रै होइन, तपाईँ जस्तो लगानी मतलब कुनै ठाउँमा जस्तो औद्योगिकरणकै कुराकानी अघि हामीले गऱ्यौँ, औद्योगिकरण गर्ने भनेको त तपाईँसँग सबभन्दा पहिलो कुरो जमिन दिनु पर्यो तपाईँले, होइन? त्यस्तै तपाईँको बिजुलीलाई लगानी गर्न आउने भने पानी दिनु पर्यो कुन ठाउँमा भनेर। अनि त्यसपछि आएर दोस्रो तपाईँको चाहिँ मेन पावर दिनु पर्यो, तपाईँसँग सक्षम योग्य क्षमतावान मान्छे छ छैन भनेर खोज्नु पर्यो। अनि त्यसपछि आएर तपाईँको नाफा जुन आर्जन हुन थाल्छ होइन, त्यो नाफा आर्जन भइसकेपछि त्यसलाई तपाईँ कसरी व्यवस्थित गर्ने, कति लगानी गर्ने, कति लैजान पाउने भन्ने कुरा टुङ्गो गर्नु पर्यो। हामी तपाईँको एनसेलदेखि लिएर विभिन्न ठाउँहरूमा जुन खालको हामीले समस्या भोग्नु पर्यो, अनुभव
अनुभव भनौँ न, त्यो त एनसेलको अनुभव होला। हामीसँग चाहिँ यो मेलम्ची बनाउन, निर्माण गर्न, यसमा लगानी गर्न आउने अनुभवहरू साह्रै तिता अनुभव छन् नि त।
होइन त्यस्तै यिनी अनुभवहरूबाट पनि सिकेर तपाईँको चाहिँ जुन खालको हामीले एक खालको जुन तयारी गर्नु पर्थ्यो त्यो तयारी चाहिँ नभइकन पनि भयो।
भनेपछि अझै पनि हामी अन्तिममा आशा चाहिँ गरौँ, भर चाहिँ नपरौँ भन्ने कन्डिसनमा हो।
हजुर, त्योभन्दा पनि तपाईँको चाहिँ सबभन्दा पहिलो कुरा त सैद्धान्तिक वैचारिक रूपमा क्लियर हुनु पर्यो, सिद्धान्त के हो भनेर, कसका लागि तपाईँले शासन व्यवस्था गर्दै हुनुहुन्छ भन्ने कुराको बारेमा टुङ्ग्याउनु पर्यो पहिले।
त्यसमा चाहिँ अलमल देखिन्छ अझै।
त्यसमा त सबभन्दा ठुलो अलमल देखियो, किनभने घोषणापत्र एकातिर छ, नाम कम्युनिस्ट पार्टी राखेको छ, अनि कर्पोरेटहरूको सम्मेलन गर्न थालेपछि त उल्टो भइहाल्यो नि।
धन्यवाद हरिजी समयको लागि। उहाँ हुनुहुन्थ्यो अर्थ राजनीतिक विश्लेषक हरि रोका। उहाँसँग हामीले सरकारले गरेको लगानी सम्मेलन र त्यसको सेरोफेरोमा रहेर त्यसका उपलब्धि कति भए या उपलब्धिमूलक रहेन भनेर उहाँसँग हामीले केही प्रश्नहरू गऱ्यौँ।